नमस्कार, म सुधीर शर्मा। कुनै अनपेक्षित घटनाक्रम भएन भने अबको केही दिनमा बालेन्द्र शाह बालेन नेपाल राष्ट्रको 39औं प्रधानमन्त्री बन्दैछन्। उनको सरकारले के गर्छ, कसरी चल्छ, उनको प्राथमिकताहरू के के हुन्छन्, तपाई हाम्रो मनमा यस्ता जिज्ञासा पक्कै होलान्। बालेन स्वयंले आफ्नो सोच, शैली र दृष्टिकोण धेरै खोल्ने गर्दैनन्, त्यसैले पनि खुल्दुली हुनु स्वाभाविकै हो। सिद्धान्तत कुनै पनि सरकारको रोडम्याप उसले चुनाव अघि जारी गरेको घोषणापत्रले तय गर्छ। रास्वपाले पनि थिति बसाल्ने सङ्कल्प भन्दै निर्वाचनको बेला 100 बुँदे एउटा वाचापत्र सार्वजनिक गरेको थियो। यही नै उसको घोषणापत्र हो। बालेनले यही वाचा-पत्र कार्यान्वयनको नेतृत्व गर्ने कुरालाई आफ्नो पहिलो प्रतिबद्धता बनाएका छन्। के छ त रास्वपाको वाचापत्रमा? आज म यसको सबै पाटोमा त जान्न, तर चारवटा मूलभूत पक्षहरू केलाउन चाहन्छु। एक, रास्वपाले मुख्य मुद्दा बनाएको सुशासनको नीतिलाई अब उनीहरू कसरी कार्यान्वयन गर्दैछन्। दुई, कस्तो किसिमको परराष्ट्र नीति अपनाउँदैछन् अनि यो परराष्ट्र नीति चलन चल्तीमा सुन्ने भाष्यभन्दा किन फरक रहेछ। तीन, रास्वपाले संविधान संशोधनको मुद्दा पनि अघि सारेको छ। यो कस्तो संशोधन हो, के यो सम्भव छ? अनि चार, बालेन सरकारको आर्थिक नीति कस्तो हुन्छ? यो भिडियोमा म यिनै चारवटा विषयहरू खोतल्दैछु। तपाईले हाम्रा भिडियोहरू नियमित हेर्ने गर्नुभएकोमा हामी आभारी छौँ। यदि तपाईले हाम्रो च्यानल सब्सक्राइब गर्न चाहिँ भुल्नु भएको छ भने कृपया यहीँ तलपट्टि रहेको आइकन थिचेर हाम्रो परिवारको सदस्य बन्नुहोस् है। अब कुरा गरौँ नयाँ सरकारको सुशासन नीतिबारे। तपाईलाई थाहै छ, जेनजी विद्रोहको एउटा मुख्य माग भनेको भ्रष्टाचारको विरोध र सुशासनको बहाली थियो। रास्वपाले पनि ठुल्ठुला वैचारिक कुराहरूभन्दा पनि सुशासनको मुद्दालाई नै आफ्नो प्रमुख एजेन्डा बनाउँदै आएको छ। यो सुशासनको परीक्षण अब सरकार गठनको सुरुवाती दिनबाटै हुनेछ। कस्तो मन्त्री परिषद बन्छ, कत्रो आकारको बन्छ, यस्ता कुराले यसको सङ्केत गर्नेछ। रास्वपाले आफ्नो वाचापत्रमा सङ्घीय सरकारका मन्त्रालयहरूको सङ्ख्या 18मा सीमित राख्ने भनेको छ। अहिले हामी कहाँ प्रधानमन्त्रीको कार्यालयसहित 22वटा मन्त्रालयहरू छन्। यसलाई घटाएर 18मा सीमित गर्न सक्दा राज्यको खर्च मात्र कटौती हुने छैन, सरकार पनि छरितो बन्नेछ। हामी कहाँ कुनै बेला झन्डै 50 जनाको क्याबिनेट समेत बनाइएको थियो। त्यसले शासन व्यवस्थालाई नै एक हिसाबले विकृत तुल्याएको थियो। त्यसैले गर्दा 72 सालको संविधानमा 25 जना मात्र सङ्घीय मन्त्रीहरू रहने प्रावधान नै राख्नु परेको थियो किटान गरेर। यस्तो अवस्थामा अब बन्ने सरकारले मन्त्री मात्र नभई राज्य र सहायक मन्त्रीहरू पनि धेरै नराखिकन सबै मन्त्रीहरूको कुल सङ्ख्या 18मा सीमित गर्न सक्दा सकारात्मक सन्देश जानेछ। प्रस्तावित प्रधानमन्त्री बालेनले यसमा पक्कै ध्यान देलान्। रास्वपाको वाचापत्रमा विज्ञ मन्त्री बनाउने कुरा पनि उल्लेख छ। यो भनेको सम्बन्धित क्षेत्रमा विज्ञता हासिल गरेका व्यक्तिलाई मात्र मन्त्री बनाउने भन्ने हो। सबै मन्त्रालयहरूमा त यो सम्भव नहोला, तर खास खास मन्त्रालयमा चाहिँ यस्तो परिपाटी बसाल्न अत्यावश्यक भइसकेको छ। वास्तवमा पहिले पहिले अर्थमन्त्री, परराष्ट्र मन्त्री, गृहमन्त्री, रक्षा मन्त्री जस्ता मूलभूत मन्त्रालयहरूमा विषयगत दक्षता या अनुभव भएका व्यक्तिहरूलाई मात्र राख्ने गरिन्थ्यो। तर पछिल्ला वर्षहरूमा यो मानकलाई व्यवस्था गर्दै जोसुकैलाई जुनसुकै मन्त्री बनाइदिने भद्रगोल परिपाटी सुरु भयो। सम्बन्धित क्षेत्रको कुनै ज्ञान नै नभएका व्यक्तिलाई मन्त्रालय सुम्पेपछि समग्र शासन व्यवस्था खलबलिनु स्वाभाविक नै थियो। अब यस्तो गल्ती दोहोऱ्याइनु हुँदैन। सकभर मुख्य मन्त्रालयहरूको जिम्मेवारी विषयगत ज्ञान भएका सांसदलाई नै दिनुपर्छ। यदि त्यस्ता विज्ञ संसद बाहिरबाट खोज्ने हो भने पहिले संविधान संशोधन गर्नुपर्ने हुन्छ। रास्वपाको वाचापत्रमा सांसदहरू मन्त्री नहुने व्यवस्था गर्ने भनिएको छ। यसलाई तत्कालै अथवा पछि कहिले लागू गर्ने भन्ने कुरा रास्वपाको पार्टीगत निर्णयमा भर पर्ला। बालेन सरकारले सुरुमै निर्णय गर्नुपर्ने अर्को विषय जेनजी आन्दोलन जाँचबुझ आयोगको प्रतिवेदन हो। पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा गठित यो आयोगले प्रतिवेदन बुझाइसकेको छ। अब यसको कार्यान्वयन गर्ने जिम्मा नयाँ सरकारको काँधमा आउनेछ। रास्वपाको वाचापत्रमा पनि यसको कार्यान्वयनलाई प्राथमिकताका साथ राखिएको छ। विगतमा बालेन स्वयंले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक आदिमाथि कारबाही गरिएन भनेर निकै ठुलो आक्रोश पोखेको समाचारहरूमा आएको थियो। के अब उनको आफ्नै सरकारले राजनीतिक तहलाई पनि कारबाहीको दायरामा ल्याउन खोज्ला? यो प्रश्न जनमानसमा छ। सम्भवतः यो विषयले आउँदा दिनमा ठुलै राजनीतिक बहसको पनि सिर्जना गर्नेछ। रास्वपा वाचापत्रको बुँदा नम्बर 3 मा 46 सालदेखि महत्त्वपूर्ण सार्वजनिक पदमा आसीन व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने भन्ने प्रतिबद्धता पनि जनाइएको छ।
त्यस्तो सम्पत्ति अवैध रूपमा आर्जित भएको प्रमाणित भएमा त्यसलाई जफत र राष्ट्रियकरण गर्ने पनि भनिएको छ। यो आफैमा एउटा ऱ्याडिकल कदम हुनेछ। यसको निम्ति विगत 36 वर्षकै लामो फेहरिस्त केलाउनु पर्ने हुन्छ। यसमा पनि कस कसलाई महत्त्वपूर्ण सार्वजनिक पदमा बसेको मान्ने, यसको दायरामा सांसद, मन्त्री र प्रधानमन्त्रीलाई मात्र पार्ने कि अन्य सरकारी ओहदामा बसेकाहरूलाई पनि तान्ने, अनि छानबिनको मापदण्ड केलाई बनाउने, कुन सम्पत्तिलाई वैध र कुनलाई अवैध मान्ने, यस्ता थुप्रै प्रश्नहरू हाम्रा सामु छन्। त्यसैले झट्ट सुन्दा यो नारा आकर्षक लागे पनि यसको कार्यान्वयन त्यति सजिलो भने छैन। बरु कम्तीमा यसबीच लुकाइएका ठुल्ठुला भ्रष्टाचार काण्डहरूको फाइल खोलेर निष्पक्ष छानबिन गरियो र भ्रष्टाचारीलाई सजाय दिइयो भने त्यसले एउटा राम्रो नजिर नै स्थापना गर्नेछ। सुशासन अन्तर्गत नै रास्वपाले सरकारी सेवाको सुधारलाई पनि अर्को लक्ष्य बनाएको छ। हुन पनि अहिले सरकारी कार्यालयहरूमा हुने ढिलासुस्ती र अनियमितताका कारण आम जनता निकै मर्कामा परेका छन्। रास्वपाले परम्परागत झन्झटिलो ढङ्गबाट तह तहमा हुने टिप्पणी प्रथालाई अन्त्य गर्दै त्यसलाई अनलाइनमा आधारित पारदर्शी प्रणाली अपनाउने भनेको छ। हाम्रा सरकारी अड्डाहरूको काम कारबाहीमा थोरै मात्रै सुधार आए पनि त्यो निकै ठुलो उपलब्धि हुनेछ। रास्वपाको वाचापत्रमा सरकारी सेवाभित्रको दलगत ट्रेड युनियन व्यवस्था खारेज गरी प्रशासनलाई पूर्ण रूपमा पेसागत, तटस्थ र उत्तरदायी बनाउने कुरा पनि गरिएको छ। हाम्रो प्रशासन यन्त्रलाई प्यारालाइज गराउने एउटा कारण त्यहाँभित्र युनियनका नाममा पार्टीहरूले गरिआएको प्रत्यक्ष अप्रत्यक्ष नियन्त्रण हो। दलगत भातृ सङ्गठनहरूमा बसेकालाई राज्यका कुनै पनि निकायमा बस्न नदिने रास्वपा वाचापत्रको अर्को प्रतिबद्धता लागू गर्न सक्दा पनि यो काम सायद सजिलो होला। रास्वपा आफैले कुनै भातृ सङ्गठन नबनाएकोले यो परिपाटी तोड्न उसलाई त्यति गाह्रो पनि हुँदैन होला सायद। कुनै पनि सरकारको प्रभावकारिता कर्मचारी तन्त्रको यथास्थितिवाद र राजनीतिकरणलाई तोड्ने कि आफू नै त्यसमा समाहित हुँदै जाने भन्ने कुराले पनि निर्धारण गर्छ। यदि रास्वपा सरकारले प्रशासन यन्त्रमा निर्णायक सुधार ल्याउन सक्यो भने त्यही उसको सफलताको मानक पनि बन्नेछ। रास्वपाको वाचापत्रमा कर्मचारीलाई उनीहरूको विषय विज्ञता भएको क्षेत्रमा मात्र राख्ने र सरुवा पनि स्वायत्त सरुवा बोर्ड मार्फत गर्ने भनिएको छ। यो कुरा नारा र व्यवहारमा कति मेल खान्छ यो भने हेर्न केही समय सायद पर्खनु पर्ने हुन्छ। अब कुरा गरौँ रास्वपाले अँगाल्ने परराष्ट्र नीतिबारे। खासमा बालेनलाई वैदेशिक मामलामा फ्रेस स्टार्ट गर्न सजिलो छ। उनले अहिले इन्टरनेसनल मिडियामा अभूतपूर्व कभरेज पाएका छन्। थुप्रै मुलुकका नेताहरूले, प्रधानमन्त्रीहरूले उनीप्रति सद्भाव र शुभेच्छा प्रकट गरेका छन्। नेपाल अन्तर्राष्ट्रिय राडारमा छाए जस्तो देखिन्छ। तर यो विन्डो लामो समय रहँदैन। बालेन सरकारले समयको यो महत्त्वलाई बुझ्नुपर्छ र यसलाई चाँडै कूटनीतिक अनुकूलतामा बदल्न कोसिस गर्नुपर्छ। यो गर्न उनलाई त्यति अप्ठ्यारो पनि छैन, किनभने व्यक्तिगत रूपमा बालेन अहिलेसम्म यो वाद अथवा त्यो वादको भुमरीमा फसिसकेका छैनन्। लेफ्टिस्ट वा राइटिस्ट भन्ने ट्याग पनि उनीमाथि झुन्डेको छैन। यो निरपेक्ष छविलाई उनले सदुपयोग गर्न सक्छन्। दोस्रो चाहिँ बालेनको भारत, चीन, अमेरिका वा कुनै पनि मुलुकसँग सम्बन्ध बिग्रिएको वा चिसिएको छैन। उनी नेपालको नयाँ नेतृत्वका रूपमा भर्खरै उदाउँदैछन्। त्यसैले सबै मित्र राष्ट्रहरूले उनलाई बुझ्न र डिल गर्न खोज्दैछन्, इन्गेजमेन्ट बढाउन खोज्दैछन्। यो वैदेशिक सम्बन्धलाई नयाँ सिराबाट पुनर्जागृत गर्ने अवसर पनि हो। यो कुरा प्रधानमन्त्री र भावी परराष्ट्र मन्त्रीको ट्युनिङमा पनि निर्भर रहन्छ। जहाँसम्म रास्वपाको वाचापत्र हो, यसले विविधीकरणमा फस्टाएको हाम्रो परराष्ट्र सम्बन्धको मूल आधारलाई चाहिँ त्यति समात्न सकेको देखिँदैन। खालि यसमा दुईटा छिमेकी भारत र चीनसँगको सम्बन्धलाई मात्र प्राथमिकतामा राखिएको छ। उनीहरूको उदयलाई हाम्रो विकासको अवसरमा बदल्ने भन्ने यसको मुख्य लाइन चाहिँ ठिकै छ, किनभने अहिले चीन विश्वको दोस्रो ठुलो अर्थतन्त्र र भारत चौथो ठुलो अर्थतन्त्रमा उक्लिसकेका छन्। रास्वपाले उनीहरूसँग सन्तुलित र गतिशील कूटनीति अपनाउने भन्ने नीति लिएको छ। परम्परागत नजरमा नेपाललाई यी दुईटा शक्तिशाली मुलुक बीचको बफर अर्थात् तटस्थ राष्ट्र मानिन्छ। रास्वपाले नेपाललाई दुई छिमेकी शक्तिहरूबीचको केवल बफर स्टेट मात्र नभई आर्थिक लाभ लिने भाइब्रेन्ट ब्रिजमा परिणत गर्ने भन्ने लक्ष्य राखेको छ। अनि नेपाल, भारत र चीनबीच त्रिदेशीय आर्थिक साझेदारी अर्थात् ट्राइलेटरल इकोनोमिक कोअपरेसन कायम गर्ने बताएको छ। त्रिपक्षीय कनेक्टिभिटीहरूमा जोड दिएको छ। नेपालले इन्डिया कार्ड वा चाइना कार्ड खेल्ने होइन, दुईटा शक्तिशाली छिमेकीबीच जीवन्त पुल बनेर मात्र आफ्नो आर्थिक विकास गर्न सक्छ भन्ने यो मान्यता आफैमा समय सापेक्ष छ। यातायात पूर्वाधार, ऊर्जा उत्पादन, उद्योगधन्दाको विकास आदिमा यस किसिमको ट्राइलेटरल कोअपरेसन हुन सक्छ। यो मोडलमा नेपाल र चीन सिद्धान्तत सहमत भइसकेका छन्। अब आफ्नो वाचापत्र अनुसार भारतलाई पनि सहमतिमा ल्याएर यसलाई मूर्त रूप दिनुपर्ने दायित्व रास्वपा सरकारको हुन जान्छ। रास्वपाको समग्र जोड आर्थिक विकास र आर्थिक कूटनीतिमा केन्द्रित छ। भारत र चीन दुवैसँग पूर्वाधार विकासमा साझेदारी गर्ने भन्ने उसको सोचाइ छ। यसको निम्ति खास गरी डिजिटल पब्लिक पूर्वाधारमा भारतसँग र सहुलियतपूर्ण वित्तीय स्रोत परिचालन अर्थात् फाइनेन्सिङको पाटोमा चीनसँग सहकार्य गर्ने भनिएको छ। यो बुझाइ मोटामोटी रूपमा ठिकै छ। भारत र चीनसँगका अन्य मुद्दाहरू जस्तै कालापानी सीमा विवाद, सन् 1950 को सन्धि, बीआरआई लगायतका बारेमा भने रास्वपाको घोषणापत्रमा त्यति खोलेर बुझाइएको बताइएको छैन। खालि समष्टिगत रूपमा यस्तो भनिएको छ। सीमा विवाद र पुराना सन्धि सम्झौताहरूलाई भावनामा मात्र सीमित नराखी तथ्य र प्रमाणका आधारमा संस्थागत संवाद मार्फत स्थायी रूपमा टुङ्ग्याउन उच्च स्तरीय कूटनीतिक पहल गर्नेछौँ। एक ढङ्गले अलि गोलमटोल कूटनीतिक भाषामा यी कुराहरू आएका छन्, तर परिणाम यदि निस्कन सक्यो भने त्यो उपलब्धिमूलक नै हुनेछ। रास्वपाले सीमावर्ती बासिन्दाहरूलाई सीमा परिचय पत्र वितरण गर्ने भन्ने प्रस्ताव पनि अघि सारेको छ। यस्तो परिचय पत्रका आधारमा उनीहरूले शिक्षा, स्वास्थ्य तथा जीविकोपार्जनका क्षेत्रमा विशेष सहुलियत पाउने बताइएको छ। तर यस्ता सहुलियतहरू के कसरी दिने, कुन कुन जिल्लालाई यसमा पार्ने भनेर त्यति खुलाइएको छैन। चीनसँग खुला सीमा नभएकोले स्थानीय बासिन्दालाई वारपार गर्न यस किसिमको परिचय पत्र पहिलेदेखि नै दिँदै आइएको छ। के अब भारततर्फ पनि यस्तो व्यवस्था गर्न लागि वाचापत्र यसबारे बोलेको छैन। यससँगै सशस्त्र प्रहरी बललाई विशिष्टीकृत सीमा सुरक्षा बलका रूपमा परिचालन गर्ने भनिएको छ। अहिले सशस्त्र प्रहरीका धेरैवटा जिम्मेवारीमध्ये सीमा सुरक्षा पनि एउटा जिम्मेवारी हो। के अब यो अर्धसैन्य बललाई सीमा सुरक्षा बलमा रूपान्तरित गरेर पूर्ण रूपमा यही काममा मात्र खटाउन खोजिएको हो? यसबारे खासै व्याख्या गरिएको छैन। रास्वपाले आफ्नो वाचापत्रको बुँदा नम्बर 10 मा संविधान संशोधनको प्रस्ताव पनि राखेको छ। यसमा सरकार सम्हालेको 3 महिनाभित्र राष्ट्रिय सहमति कायम गर्ने हेतुले संविधान संशोधनका प्रस्तावहरूबारे बहस तयार गर्छौं भनिएको छ। संविधानका मुख्यतः 5वटा प्रावधानहरू संशोधन गर्ने रास्वपाको उद्देश्य रहेछ। 1. प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था गर्ने। 2. संसदलाई पूर्ण समानुपातिक निर्वाचन प्रणालीबाट छान्ने। 3. सांसद मन्त्री नहुने व्यवस्था गर्ने। 4. स्थानीय सरकारलाई गैरदलीय संरचनामा लैजाने। 5. प्रदेशको विद्यमान संरचनालाई सुधार्ने। रास्वपाले चुनाव अघि वाचापत्र लेख्दै गर्दा संविधान संशोधनको विषयलाई कति गम्भीरतापूर्वक लिएको थियो वा यसलाई एउटा सैद्धान्तिक मान्यताका रूपमा मात्र अघि सारेको थियो, यसबारे त सम्बन्धित नेताहरूले नै बताउलान्। तर अहिले झन्डै 2/3 बहुमत छेउ पुगेपछि यो विषय बहसमा आएको छ। यदि यस अनुसार संविधान संशोधन गर्ने हो भने हालको शासकीय प्रणालीमै ठूलो फेरबदल आउनेछ। यसले एक हिसाबले संविधानको टोन नै फेर्नेछ। रास्वपाले अहिले जुन किसिमको जनादेश पाएको छ त्यसको आधारमा प्राविधिक रूपले यो काम असम्भव नहोला। थप 2-3 सिट अरू पार्टीबाट जुटाउँदाखेरि 2/3 बहुमतबाट संविधान संशोधन गर्न पनि सकिएला। तर संविधान संशोधन गर्ने भन्ने कुरा प्राविधिक कुरा मात्र होइन, यसको दूरगामी अर्थ रहन्छ। त्यसैले यदि यो गर्ने नै हो भने पनि रास्वपाले वाचापत्रमा भने झैँ पहिले यसबारे एउटा बहसपत्र तयार पारेर सार्वजनिक छलफलमा लैजानु उचित हुन्छ। त्यसपछि बृहत्तर स्वामित्व हुने गरी यसलाई अघि बढाउँदा मात्र यो सबैलाई मान्य हुन सक्छ। संविधान संशोधनको प्रक्रिया थाल्दा यो आफैमा प्यान्डोराज बक्स खोले जस्तो पनि हुन सक्छ। यसले सुशासन लगायत मुख्य मुद्दाहरूलाई नै विषयान्तर पनि गरिदिन सक्छ। यसतर्फ सरकारले ध्यान दिनुपर्ने हुन्छ। अब रास्वपाको आर्थिक नीतिबारे चर्चा गरौँ। उसले नेपालको अर्थतन्त्रलाई सामाजिक बजार अर्थतन्त्रको रूपरेखाभित्र राखेर विकास गर्ने भनेको छ। यो सामाजिक बजार अर्थतन्त्र भनेर उसले राजनीति र नियमनकारी निकायबीचको अनुचित साँठगाँठ अन्त्य गर्ने भनेको छ। अनि नवप्रवर्तन अर्थात् स्टार्टअप, निष्पक्ष प्रतिस्पर्धा र सामाजिक उत्तरदायित्वलाई सन्तुलित रूपमा प्रवर्धन गर्ने प्रणालीको रूपमा अर्थ्याएको छ। यस अन्तर्गत आगामी 5 वर्षमा औसत वार्षिक आर्थिक वृद्धि दर 7% पुर्याउने, प्रति व्यक्ति आय $3000 नघाउने र अर्थतन्त्रको आकार 100 अरब डलर नजिक पुर्याउने भन्ने लक्ष्य राखिएको छ। यो निकै महत्त्वाकांक्षी देखिन्छ।
यो लक्ष्य प्राप्त गर्न हाम्रो अर्थतन्त्रको वर्तमान ढाँचा र प्राथमिकता दुवै बदल्नुपर्ने हुन्छ। रास्वपाले यसको निम्ति आर्थिक प्रगतिमा बाधक बनेको देखिएका करिब 2 दर्जन ऐनहरू खारेज अथवा संशोधन गर्ने भनेको छ। संसदमा स्पष्ट बहुमत रहेकोले यो काम त गर्न सकिएला, तर बाँकी सबै कुरा अबका अर्थमन्त्रीका भिजन र मार्गचित्रमा सायद निर्भर रहनेछ। जहाँसम्म विकास नीतिको कुरा हो, यसमा त्यति नयाँपन देखिँदैन। यसको एउटा बुँदामा विगत 12 वर्षदेखि गतिहीन रहेका राष्ट्रिय गौरवका आयोजनाहरूलाई आगामी 2 वर्षभित्र अनिवार्य सम्पन्न गर्ने गरी पुरा गर्ने प्रतिबद्धता जनाइएको छ। अनि अबको 5 वर्षमा अन्तर्राष्ट्रिय स्तरको खेलकुद सहर, उच्च शिक्षा अनुसन्धान केन्द्र, विशिष्टीकृत स्वास्थ्य सेवा र सांस्कृतिक पर्यटन गरी 10वटा नयाँ विविधीकृत क्षेत्रका आयोजनाहरूलाई राष्ट्रिय गौरवको सूचीमा समावेश गरेर फास्ट ट्र्याकबाट अगाडि बढाउने भनिएको छ। विगतका सरकारहरू झैँ रेल सपना पनि रास्वपाको वाचापत्रमा परेको छ। यसको लागि रेलमार्ग विस्तारको 50 वर्षे गुरु योजना बनाएर मेची महाकाली विद्युतीय रेलमार्ग बनाउने उल्लेख गरिएको छ। यसको शाखा मार्ग काठमाडौँ, पोखरा, दाङ, सुर्खेत र तराईका प्रमुख सहरहरूमा पुर्याउने र त्यसलाई चीन र भारतका रेल सञ्चारसँग पनि जोड्ने कुरा गरिएको छ। अनि पोखरा र भैरवा अन्तर्राष्ट्रिय विमानस्थललाई पूर्ण सञ्चालनमा ल्याउन भारतसँग प्रवेश निकासबारे कूटनीतिक पहल गर्ने कुरा पनि वाचापत्रमा पारिएको छ। यहाँबाट उड्ने जहाजलाई भारतले आफ्नो आकाशमा हवाई अनुमति नदिएकाले यी विमानस्थलहरू राम्रै चल्न सकेका छैनन्। भारतले त्यहाँ जडान गरिएको ILS भनिने रेडियो नेभिगेसन सिस्टममाथि जुन आपत्ति जनाएको छ, त्यसबारे पनि भारतीय पक्षसँग कुराकानी गर्ने भनिएको छ। शिक्षा र स्वास्थ्य नीतिका हकमा चाहिँ विश्वविद्यालय र विद्यालयहरूलाई दलीय राजनीतिक गतिविधिबाट पूर्ण रूपमा मुक्त गर्ने, डिपोलिटिसाइज गर्ने भन्ने नीति रास्वपाले लिएको छ। स्वास्थ्य बीमा कार्यक्रमलाई थप सुदृढ गरी प्रत्येक नागरिकको पहुँच सुनिश्चित गर्ने भनिएको छ। यी र यस्ता थुप्रै कुराहरू घोषणापत्रमा आएका छन्। घोषणापत्रमा यी कुराहरू लेख्न सजिलै हुन्छ। चुनावअघि जनता सामु भन्न पनि त्यति गाह्रो हुँदैन, तर जब राज्य चलाउन थालिन्छ त्यसपछि यसलाई लागू गर्न चाहिँ निकै कठिन पर्छ। अझ कतिपयले त सत्तामा पुगेपछि यस्ता प्रतिबद्धताहरू चटक्कै बिर्सिदिन्छन्। हामी कहाँ बारम्बार यस्तै हुँदै आएको छ। अब यस्तो नहोस् है, शुभकामना। तपाईँले भिडियो हेर्नुभयो, अब यसलाई सेयर गर्न, कमेन्ट लेख्न र च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला है। धन्यवाद।